गाइज, दर्शक नमस्ते अनि स्वागत छ। Welcome to my new vlog, new videos. अनि पक्कै पनि दसैँको अन्तिम क्षणमा यो भिडियो भ्लग बनाइराखेका छु र आज चाहिँ धुम्म धुम्म परिरहेको छ। यो धुम्म धुम्म अवस्थामा मैले यो भ्लगलाई सुरुवात गरेँ। दसैँको अन्तिम क्षणमा छौँ हामी। अनि तपाईँहरूले दसैँ कसरी मनाउनु भयो भन्ने कुरा पक्कै पनि, कसरी दसैँ मनाउनु भयो, निकै रमाइलोको साथ दसैँलाई सम्पन्न गर्नुभयो होला भन्दै म तपाईँहरूको माझमा आज दिउँसोभर के के गर्छौँ भनेर हामी जोडिनेछौँ। यद्यपि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र दसैँको ढिलो चाँडो भए पनि शुभकामना सम्पूर्णलाई। अब आउँदै गरेको दीपावली, तिहार, बलिहाङ तङनामको पनि भरपुर शुभकामना दिन चाहन्छु यही भिडियो अन्तर्गत। हस् त गाइजहरू, आज दिउँसोभरको भ्लगमा अब हामी जोडिनेछौँ पक्कै पनि। अहिले म बारी तल झर्दैछु किनभने बारीमा केही सब्जीहरू रोपेको थिएँ मैले, त्यो सब्जीहरू हेर्नु छ। दसैँभरि हेरेको छैन नि त, त्यो अर्थमा पनि मैले लगाएको ती बिरुवाहरू के कस्ता छन् भन्ने कुराहरू हेरेको छैन। तर पनि यहाँनिर यस्तो भइराखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कोपीको बिरुवा, यो कोपीको बिरुवा यस्तो भएको रहेछ। यो कोपीको बिरुवा पनि निकै मरिरहेको छ। कोपीको बिरुवा पनि निकै मरिरहेको छ है गाइजहरू। अनि यो चाहिँ फेरि हाम्रो यो चाहिँ देख्न सक्नुहुन्छ ओखरको बिरुवा भर्खर आउँदैछ। कतिपय बिरुवाहरू चाहिँ निकै लामो भइसकेको छ। अरे गाइज, यहाँनिर एउटा निकालिहालिदिएछ नि त, ठिक छ। अनि अहिले पानी पनि सिम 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 परिरहेको अवस्था छ। अनि यहाँ चाहिँ उको बिरुवा रोपेको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ धनियाँको, धनियाँ निकै नाजुक अवस्थामा छ यो धनियाँ। अनि यो चाहिँ टमाटरको बिरुवा, टमाटर यो चाहिँ हामीले क्यारेटमा रोपेका छौँ यसरी। यो टमाटरको बिरुवा चाहिँ निकै सफ्रिरहेको छ। अब यसलाई सार्ने बेला हुन लागेको छ। पक्कै पनि गाइजहरू, अहिले हामीले बिरुवाहरू हेरिसकेका छौँ। अबको क्रममा म तपाईँहरूलाई दिउँसोभर जोडी नै रहनेछु। पक्कै पनि गाइजहरू, हामी जोडिनेछौँ दिउँसोभरको भ्लगमा। निकै रमाइलो होला भन्ने मलाई महसुस भइरहेको छ। यो ओखरलाई के भएको हो?